दर्शकहरू, बल्ल बल्ल दुर्गा प्रसाई पक्राउ पर्नुभएको छ। भारतको आसामबाट पक्राउ पर्नुभएका दुर्गा प्रसाई नेपालको काँकडभिट्टा हुँदै मेची पुलमा आत्मसमर्पण गर्नुभएको छ प्रहरी समक्ष। दर्शकहरू, जुन तीन कुना आन्दोलनमा एकदमै उग्र आन्दोलन र भयावह स्थिति थियो, त्यसपछि दुर्गा प्रसाई आफू ज्यान जोगाउनको लागि भागेको भन्ने उहाँको मुखबाट पनि सुनेको छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेको छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतङ्क कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए।
पक्राउ परिसकेपछि पनि दर्शकहरू, जुन दुर्गा प्रसाईका समर्थकहरूले दुर्गा प्रसाई हाई हाई भन्दै आन्दोलन गरेका छन् भने दुर्गा प्रसाई भारतको आसामदेखि पक्राउ भएर मेची पुल हुँदै अहिले झापामा हुनुहुन्छ। र झापा हिरासतमा अबको उहाँको केही छानबिन भइसकेपछि दर्शकहरू अब काठमाडौँ ल्याइने के गर्ने हुन्छ त्यो हेर्न बाँकी नै छ।
दर्शकहरू, बल्ल बल्ल दुर्गा प्रसाई पक्राउ पर्नुभएको छ। भारतको आसामबाट पक्राउ पर्नुभएका दुर्गा प्रसाई नेपालको काँकडभिट्टा हुँदै मेची पुलमा आत्मसमर्पण गर्नुभएको छ प्रहरी समक्ष।
दृश्य अगाडि बढ्नुहोस्।
दर्शकहरू, जुन तीन कुना आन्दोलनमा एकदमै उग्र आन्दोलन र
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तीन कुने आन्दोलनमा जुन लिडरसिप गरिरहेका दुर्गा प्रसाई र जुन राजावादी र गणतन्त्रवादीको भीषण आन्दोलन भएको थियो, जनधनको क्षति भयो, हुनु थियो नहुनु भयो, सबै भयो, तर दुर्गा प्रसाईलाई मार्नेसम्म आदेश आइसकेपछि भनेर उहाँहरूकै मुखबाट भन्नुभएको छ। त्यस कारणले उनी भागेको भन्ने पनि छ। आदरणीय दर्शकहरू, उहाँको मुखबाट सुन्नुहोस् त।
भयावह स्थिति थियो, त्यसपछि दुर्गा प्रसाई आफू ज्यान जोगाउनको लागि भागेको भन्ने उहाँको मुखबाट पनि सुनेको छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेको छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतङ्क कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए।
दर्शकहरू, बल्ल बल्ल दुर्गा प्रसाई पक्राउ पर्नुभएको छ। भारतको आसामबाट पक्राउ पर्नुभएका दुर्गा प्रसाई नेपालको काँकडभिट्टा हुँदै मेची पुलमा आत्मसमर्पण गर्नुभएको छ प्रहरी समक्ष। दर्शकहरू, जुन तीन कुना आन्दोलनमा एकदमै उग्र आन्दोलन र भयावह स्थिति थियो, त्यसपछि दुर्गा प्रसाई आफू ज्यान जोगाउनको लागि भागेको भन्ने उहाँको मुखबाट पनि सुनेको छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
पुलिसको ब्यारिकेड तुरेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।